राजधानीको पेप्सीकोलामा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। 28 दिनपछि बेलायतबाट फर्किएका उनीहरू ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरिएको थियो। सन सिटीमा रहेका 5वटा बिल्डिङ मध्ये कोरोना संक्रमण देखिएको परिवार ए बिल्डिङमा बस्दै आएका थिए। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, 7 र 8मा विदेशबाट आएका व्यक्तिहरूको सोमबार ऱ्यापिड टेस्ट गराएका 36 जना मध्ये अपार्टमेन्टमा बस्ने 3 जनामा कोरोना संक्रमण देखिएको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काले जानकारी दिनुभयो।
कागेश्वरी मनोहरा नगरपालिकाको पहलमा जुन विदेशबाट आएका कागेश्वरी मनोहरा वडा नम्बर 6, 7, 8, 9 का जुन विदेशबाट आएका व्यक्तिहरूको जुन यो ऱ्यापिड टेस्ट गर्ने काम भयो, ती मध्येमा जुन 36 जनाको हिजो त्यो टेस्ट भएको थियो, ती मध्येमा चाहिँ यो सनसिटी अपार्टमेन्टमा बस्ने 5 जना व्यक्तिमध्ये 3 जनाको चाहिँ पोजिटिभ देखिएर हिजै टेकु अस्पताल पठाइएको थियो प्रयोगशालामा, केन्द्रीय प्रयोगशाला। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पाटन अस्पतालमा भर्ना गरिएको थियो। अब लाग्छ आज अब सुनिन्छ, अब खास गरी आधिकारिक चाहिँ आएको छैन यति बेलासम्म, करिब 4 बजीसम्म आधिकारिक घोषणा हुन्छ भन्ने पनि छ। उहाँहरू दुईजनालाई चाहिँ पोजिटिभ देखिसकेको भन्ने सुनिन्छ। अब त्यो कतिको आधिकारिक छ त्यो भरे मात्र थाहा हुन्छ। अब यहाँका जुन अब यो सनसिटी अपार्टमेन्टलाई सिल गरिएको छ, यहाँ बसेका आम व्यक्तिहरू अलिकति त्रसित हुनुहुन्छ होला। त्रसित नहुनको लागि पनि हामी आग्रह अनुरोध गर्छौँ। उहाँहरूको अब तत्कालै यो टेस्टको लागि पनि मैले अनुरोध गरिरहेको छ। माथिल्लो जुन निकायहरूमा जुन भन्ने कामहरू भइरहेको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई जुन अब खानपानदेखि लिएर हरेक चिजहरूमा समस्या हुनसक्छ, त्यसको लागि पनि यहाँ सुरक्षाकर्मीहरूसँग समन्वय गरेर मगाउनको लागि पनि अनुरोध गरिरहेको छु। र पक्कै पनि लाग्छ हामीले उहाँहरूलाई गर्नुपर्ने सहयोग र सम्पूर्ण वडावासी, नगरवासी र सँगै भएको यो 32 नम्बर वडा छ हाम्रो, अब धेरै डिस्टेन्स छैन सनसिटी अपार्टमेन्टबाट यो पेप्सीकोला प्लानिङ, उहाँहरूको लागि पनि मैले हार्दिक अनुरोध गरेको छ। यो लकडाउनको यो पक्कै अब 100% नियम पालना गरेर आफ्नै घरमा बस्न आग्रह गर्दछु। आफूलाई शङ्का लाग्यो, त्यस्तो सिम्टम देखियो भनेदेखि बेलैमा उपचारको लागि नजिकको स्वास्थ्य केन्द्र, हाम्रै अब कागेश्वरी मनोहरा नगर अस्पताल यो जुन मुलपानी बाबा चोकमा छ, त्यहाँ गएर जचाउनको लागि पनि म आग्रह अनुरोध पनि गर्दछु।
उहाँले अस्पताल पठाएको 3 जना मध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भएको र अर्को 1 जनामा भने पुष्टि नभएको बताउनुभयो। उनीहरूलाई पाटन अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। सरकारले उक्त सनसिटी अपार्टमेन्ट सिल गरिसकेको छ। उक्त अपार्टमेन्टमा बस्ने 500 परिवारका करिब 2000 जनामा कोरोना भाइरसको परीक्षण गरिने भएको छ।